वार्ता त नि भाइ, म सायद मेरो हिसाबले म 86 सालमा सर्वप्रथम मतलब जुन चाहिँ डिजिएससी भयो दार्जिलिङ गोर्खा हिल काउन्सिल, त्यसको मतलब म एकजना त्यसको पनि म मेम्बर थिएँ। त्यति बेलादेखि हामीले पनि दिल्ली गएको भाइ। त्यति बेला बुट्टा सिंह थियो नि, बुट्टा सिंह गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला पनि गएको भाइ। त अहिलेसम्म केही सोल्युसन निस्क्यो। दिल्लीमा भात मार्नु कुरो ठुलो कुरो होइन भाइ।
त्यो फोटो सेसन मात्रै चेन्ज भएको।
चेन्ज भएको फोटो चाहिँ दिल्लीमा के हुन्छ को कसो हुन्छ नि त्यो दिल्ली जाने सायद मैले देख्दाखेरि दिल्ली
दिल्लीको क्रियाकलापलाई पनि भनेपछि एलबी राईले फोटो सेसन नै मान्छ है।
अब हेर्नुहोस्, म तपाईँहरूलाई मेरो प्रुफ चाहिन्छ भने म गृहमन्त्री होम मिनिस्टरसँग बसेको, त्यति बेलाको होम मिनिस्टर गृहमन्त्री बुट्टा सिंह हुनुहुन्थ्यो, उहाँलाई पनि भेट्यौँ हामीले। त्यहाँदेखि पछि आएर शिवराज पाटिल उहाँलाई पनि भेट्यौँ। खोइ अहिलेसम्म केही भएको जस्तो लाग्दैन त मलाई त भाइ।
सर, जुन चाहिँ त्रिपक्षीय वार्ता।
त्रिपक्ष वार्ता हेर्नुहोस् भाइ, मैले भने त म 86 सालदेखि त्रिपक्ष वार्तामा बसेको भाइ। अहिलेसम्म पहाडमा कसैले केही गर्यो जुन किसिमले उहाँहरूलाई हाम्रो गोर्खा लिगको जुन चाहिँ एकजना साथी नै भनौँ होइन, कलिग नै भनौँ, उहाँ त हाम्रो शर्माज्यूले जुन किसिमले उहाँलाई एउटा प्रेसर प्र्याक्टिस गरे नि, जुन किसिमले मतलब उहाँलाई बोल्नु लागि बाध्य गरायो कि त्योभन्दा अगाडि राजु विष्टले रिप्रेजेन्टेटिभ लानु सक्दैन थियो होला।
एसपी शर्माज्यूले
यो क्वेसन मेरो उहाँहरूलाई योभन्दा अगाडि उहाँले जब उहाँले आमरण अनसन बस्नु भएको थिएन, योभन्दा अगाडि एक हप्ता अगाडि राजु विष्टले यो कुरा लानु सक्दैन थियो। जब उहाँ आमरण अनसन बसिसकेपछि सम्पूर्ण पहाडको आँखा चाहिँ उहाँमाथि भइसकेपछि हतार किन अनसन लानु, किन मतलब दिल्लीमा गएर वार्ता गर्नु? अझ दिल्लीमा त उहाँ त एक्सोलेट मेजोरिटी छ त, किन लानु लु भन्नु। यो एउटा हाम्रो पहाडमा बीजेपी पार्टीले आँखामा धुलो हाल्ने काम मात्र भइरहेछ, काम केही हुँदैन। पहाडको जनतालाई धोकाइदिन्छ होला। जुन चाहिँ हाम्रो शर्माज्यूले जुन चाहिँ अनसन बस्नु भएको थियो त्यसलाई छेक्ने काम मात्र भएको छ। यो हाम्रो तपाईँहरूलाई पनि थाहा छ होला, विगत 2 साल अगाडि हाम्रो सिएमले कलकत्ताको चौरस्तामा भनेको थियो, दार्जिलिङको जो समाधान छ, गोर्खाको जो समाधान छ त्यो म मात्रै गर्छु, पिपिएस छ जो छ सल्युसन म गर्छु, पोलिटिकली जो सल्युसन छ म गर्छु भनेर भन्नुभएको छ। तपाईँहरूलाई सामान्य र चौरस्ताको स्पिचमा भन्नुभएको र मलाई विश्वास छ, म फुल कन्फिडेन्समा छु, यो विषय लिएर ममता ब्यानर्जीले गर्नुहुन्छ।
केन्द्र
सक्दै सक्दैन। तपाईँहरूलाई मैले भनिहालेँ आँखामा धुलो हाल्ने काम मात्र भएको हो। मैले भनिहालेँ हिजो अस्ति अन्त पोहोरको इलेक्सनमै हाम्रो प्रधानमन्त्री जो राजू विष्ट त छोडिदिनुहोस् न,
प्रधानमन्त्री
प्रधानमन्त्रीले आएर गोर्खाका समस्या हमारा समस्या भनेर तपाईँहरूले पनि फोटोग्राफी गर्नुभएको छ होला, प्रत्येक उयसमा यो उस निस्किन्छ। आजसम्म चाहिँ के चाहिँ गर्यो प्रधानमन्त्रीले भनिदिनुहोस् न।
गृहमन्त्री पनि
त्यसले पनि भनेको त तपाईँहरू चियाबारीको मजदुरको लागि मिनिमम वेजेस म गर्छु, कहाँ पुग्यो मिनिमम वेजेस?
11 जनजाति पनि भन्नुभयो।
11 मिनिमम, त्यो 11 जनजाति ठुलो मुद्दा हो, एउटा सानो मुद्दा हो यो 11। मतलब हामीहरू इलेक्सनको भन्दा अगाडि कालिम्पोङको स्पिचमा उहाँले खुद भन्नुभएको थियो कि मतलब यो यसको मिनिमम वेजेसको प्रब्लम हामी समाधान गर्छौँ, हम कर देगा भने लेबुङमा भनेको रहेछ, लेबुङमा हम कर देगा भने कहाँ कर देगा, किधर किया भन्नुहोस् तपाईँहरू। उहाँले भनेको कुरो हो नि त, तपाईँहरू मेरो सामुने मेरो आँगनमा, हाम्रो तपाईँहरू मेरो आँगनमा आएर भनेको कुरो हो नि त, होइन? लु भन्नुहोस् त त्यो कुरो। आज अनित शाहले यो कुरो भने पत्याइहाल्नु। यो खालि मैले भनेर जुन किसिमले हाम्रो एबिजलको साथीहरूले जुन किसिमले प्रेसर गर्यो, त्यो प्रेसर प्र्याक्टिस गर्यो, त्यसलाई मतलब केही रिलिफ गराउने काम हो।
भनेपछि तपाईँ अध्यक्ष
हेर्नुहोस्, बीजेपी राजु विष्ट मात्रै बीजेपी नै हाम्रो लागि इमान्दारी छैन। बीजेपी 1907देखि हो नि, विमल गुरुङले आज किन साथ छोड्यो त? 1907देखि तपाईँलाई जसवन्त सिंहले आएर पनि गोर्खाल्यान्डको नारा लगाउनु लाग्यो हामीलाई, और जोर से बोलो दिल्ली नै सुनायो भनेर भनेको, दिल्ली सुन्ने गरी थर्किने गरी लगाएको। जसवन्त सिंह जस्तो मान्छे जो चाहिँ मतलब प्रधानमन्त्री हुने योग्यको व्यक्ति थियो, राजु विष्ट त छोडिदिनुहोस् न, आवल्य हेर्नुहोस्, आलोल्या, अन्त खै त हाम्रो हेर्नुहोस् यो बगम फुसे कुरा कि डाकेन, उसले जहाँ डाक्छ हामी त्यहाँ जानु, उसको त पार्टी त होइन।
आलुवालिया।
म त
यदि पहाडका विभिन्न राजनीतिक।
होइन त राजु विष्टले बोलाएको मिटिङमा किन जाने, म त ममता ब्यानर्जीले बोलाएको मिटिङमा जान्छु नि। राजु विष्ट को हो मेरो लागि? उहाँले लिएर आओस् न, हेरौँ न पहिला।
राजु विष्टले बोलाएको मिटिङ मेरो जाने त औचित्य चौरस्तामा तपाईँलाई अहिले पनि भिडियो छ त, चौरस्तामा सानो कालिएको छ नि त, खोइ त अन्त महाकाल डाँडाकोपट्टि फर्केछ।
राजु विष्टले त एक
सायद यिनीहरूलाई त महाकाल बाबाको पाप पनि लागेको होला, जसले पनि आउँछ महाकाल बाबाको कसम खाँदै जान्छ, यो महाकाल बाबाको पाप लागेको।
भाजपाका विधायकहरू त यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले हेर्नुहोस्, पिपिएस भन्ने कुरो ठुलो कुरो भयो, खालि होम मिनिस्टरले गरेको कुरो मिनिमम वेजेसको मात्रै गर्दैछ न, त्योभन्दा ठुलो कुरो यहाँ केही पनि हुँदैन।
उहाँ विधायकहरूको चाहिँ
पिपिएस त ठुलो कुरो हो, एकदम सानो कुरो हो मिनिमम वेजेसको कुरो। र जनतालाई यत्रो होम मिनिस्टरले दिएको च्यालेन्ज, म त होम मिनिस्टरले दिएको कुरो जुन चाहिँ पर्मानेन्ट सल्युसनको कुरा छोडिदिनु यहाँनिर, जुन चाहिँ मिनिमम वेजेस जुन चाहिँ हाम्रो कमानमा रोजगार गरी खाने मान्छेहरूको लागि उहाँहरूले मिनिमम वेजेस गर्छु भनेर भनेको, तपाईँहरूकोमा फुटेज छैन भने म देखाइदिन्छु फुटेज भनेको, त्यो चाहिँ खोइ तपाईँले भाजपाको विधायकहरूले यो पनि सोधिदिनुहोस् न दया गरेर।
यो तपाईँको च्यालेन्ज
उहाँहरूलाई मतलब हाम्रो बजगाई हुनुहुन्छ, निरज जिम्बाज्यू हुनुहुन्छ र राजु विष्ट हुनुहुन्छ, तपाईँले यो क्वेसन पनि गरिदिनु भयो भने चाहिँ राम्रो कुरो हुन्थ्यो होला हौ अलिकति के। ज्यादा नढाँटोस् न, ढाँटै बेसी हो पहाडमा, हामीले ज्यादा बेसी ढाँट्यौँ के।
जुनलाई झुटको राजनीति भन्नुहुन्छ,
अब ढाँटलाई चाहिँ के भन्छ त लु भन्नुहोस् त, ढाँट्नै चाहिँ झुटो। अब प्रधानमन्त्रीले ढाँट्दैछ है, गृहमन्त्रीले ढाँट्दैछ, होम मिनिस्टरले ढाँट्दैछ, राजु विष्ट ढाँट्दैछ, यो त झुटकै राजनीति हो नि त हौ।